हेलो हाई सेवा नमस्ते सबैजनामा। म पनि सन्चै छु, तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथै म फेरि यसो माइती गाउँबाट भिडियो बनाउन लागेको छु। नयाँ साथीहरू हुनुहुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू लाइक कमेन्ट सेयर चाहिँ गर्नुहोला है त। हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर यो फुल चाहिँ होइन साथीहरू, यो झार हो। झारै पुरै कस्तो राम्रो फुलिरहेछ, यो बाँझो भएकोले झार फुल्या हो। पहिला हामी हुँदा त यो छेउ कुना सबै खेतीहरू लाइन्थ्यो, तर अहिले यत्तिकै रहेछ। बुहारीले यसो पानी भएकोतिर चाहिँ चैते धानहरू रोप्नु भएको रहेछ। हेर्नु सक्नुहुन्छ यता पुरै कस्तो राम्रो फुल फुले जस्तै नै झार उम्रिरहेछ साथीहरू। अनि यता बिचमा यता चाहिँ हाम्रो रोड हो, यो रोडको तल्लोपट्टि माथिल्लोपट्टि सबै हाम्रो बारी पर्छ। यो हाम्रो घर हो, आफ्नै बारी तलमाथि धेरै भएकोले हाम्रो घर वरिपरि चाहिँ एकदम खुल्ला छ साथीहरू। ल हेर्नु सक्नुहुन्छ यो तल खेत धान रोपेको चाहिँ हाम्रो होइन, यो बाँझो चाहिँ हाम्रो हो। यो पुरै यहाँनिर पहिला लकडाउनको बेला बोट बिरुवाहरू रोपेको थियौँ, म पनि गएको थिएँ माइत। ल हेर्नु सक्नुहुन्छ पर केराको बोट चाहिँ एकदम ठुलो, यहाँ चाहिँ सानो छ। केरा चाहिँ एकदम धेरै रोपेको थियौँ ड्याम्मै। यता यो एउटा बिरुवा मात्रै यहाँनिर ठुलो भएछ आँपको, अरू सबै मरेछ। सुको के भन्छ सुपारीको बोट पनि रोपेको थियौँ, तर त्यो चाहिँ छैन रहेछ। यो चाहिँ छिमेकीको गाई रहेछ। यो तलको धान पनि छिमेकीकै हो। यता यो बाँझो देखिएको जति चाहिँ हाम्रो पर्छ साथीहरू। यो बाटोको तल्लोपट्टि, बाटोको माथिल्लोपट्टि चाहिँ हाम्रो यहाँ कान्छी भदैनी हो। यहाँनिर केरा हेर्नुहोस्, केरा यत्रो ठुलो भयो, तर यस्तो केरा त हामीले यति धेरै रोपेको थियौँ यता पछाडिको त्यो बाँझोमा, त्यो बारीभरि थियो, सबै मरेछ। अब के गर्ने, मरि त गयो, यो फली पनि सकेछ। यो चाहिँ रोड छेउमा यस्तो ठुलो ठुलो भएछ, 2 3 4 बोट। यहाँनिर एउटा चाहिँ फलिसकेछ, पाक्नु बेला भएछ साथीहरू। यस्तो छ हाम्रो माइती गाउँ। ल हेर्नुहोस् केराहरू। अनि यता साइडमा त्यो भित्र पनि छ, हेर्न सक्नुहुन्छ।
ल यो चाहिँ हाम्रो यहाँदेखि चाहिँ हाम्रो खेतको सिमाना है, बारीको। यहाँदेखि यता, यहाँदेखि ओ खै लड्छ है, सिधा सिधा उयसमा टेक न, यस्तोमा, यस्तोमा टेक। ल ट्याक ट्याक टेक त। भयो, कट्यो। ल हाम्रो यहाँ यो यहाँदेखि सिमाना हो, यहाँदेखि यो खेतदेखि ऊ त्यो हाम्रो घर हो, त्यहाँदेखि पनि
अब यता वरिपरिको चाहिँ छोरा र भदैनीलाई भिडियो बनाउनु है भनेर लगाइदिएको छु साथीहरू।
काठमाडौँतिर चाहिँ ट्याक्सी चल्छ, यता चाहिँ यस्तो यो सफारीहरू चल्छ। अनि यहाँ हाम्रो यो चाहिँ बयरको बोट हो, काँडै काँडा हुन्छ यहाँ, काँडा चाहिँ काँडै काँडा हुन्छ बयरको बोट, पाके पछाडि मिठो हुन्छ। पछि यो लगभग माघतिर मात्र पाक्छ यो बयरको बोट फलेर, अहिले चाहिँ पाक्दैन। यता हाम्रो यो हाम्रै बारी हो, यो घरदेखि यतापट्टि सबै हाम्रो बारी हो। यहाँ केरा पनि रहेछ, केराको बोटहरू यता पनि छ केराको बोट। यहाँ आँपको बोट रहेछ पर। यहाँ अहिले त अलिक घारी घारी भएछ, अस्तितिर त सफा थियो। यहाँ कागतीको बोट रहेछ, यो कागतीको सुन्तला हौ। यता यस्तो छ। अनि यहाँ के हो, सुँगुर खोर बनाउनु भएको रहेछ, अहिले सुँगुर चाहिँ रहेन रहेछ यता सुँगुर खोर। अनि अरू के छ यता, यहाँ कुन्यु भइहाल्यो, अघि म देखाइहालेँ कुन्यु। अनि त्यहाँ परेवा पनि रहेछ दुईवटा चर्दैछ। यता के हो, यो जोतेको रहेछ अस्ति भर्खर यहाँ। अनि यहाँ फेरि हामीले यहाँदेखि यतापट्टि अर्को खेत छ, यो चाहिँ हाम्रो होइन अरूको हो, तर यहाँनिर धानहरू मजाले रोपेको छ। ए यसरी सरर को कुद्दै पनि आउँदैछ त यहाँ। ए हाम्रो घर चाहिँ ऊ पर छ, यस्तो देखिन्छ हाम्रो घर यहाँबाट। यो चाहिँ हाम्रो खेत हो। यहाँ अहिले धान रोपिरहेको रहेछ। यता छ हाम्रो घर। अनि यो सब धान भएको हाम्रो खेत हो। यहाँदेखि यता यता उयो माथिको चाहिँ हाम्रो पानीको मुहान हो, त्यहाँबाट पानी आउँछ, हाम्रो रुखको जराको पानी आउँछ। यता यो पनि हाम्रो, यो यता यो पल्लो खेतसम्म हाम्रो। यता अनि माथितिर जङ्गल छ। यतापट्टि पनि हाम्रो यो चाहिँ हामीले सार्वजनिक धारा बनाइदिएको सबैले खाने। अनि यो अगाडिको यो बाँझो खेत छ कि यो अगाडिको जग्गा पनि हाम्रै हो। यहाँदेखि ऊ परसम्म, यहाँदेखि उयो माथि यो घरसम्म हो हाम्रो जग्गा। अनि यो चाहिँ कुन्यु हो, उयो पल्लो पनि कुन्यु हो। यो चाहिँ पछि गाईहरूलाई घाँस नभएको बेलामा दिनलाई परालहरू राखेको कुन्यु बनाएर। यता हाम्रो यो पिन्ते चाहिँ यहाँ भाग्दैछ है। ओ यता आइज, यता आइज, भाग्दैछस्?
यो चाहिँ हाम्रो माइती घरको कुकुर हो। यो एकजना माइती घर रुङ्ने, देख्न सक्नुहुन्छ कस्तो क्युट छ। पिन्ते नाम चाहिँ पिन्ते राखिदिनु भएको छ, तर एकदमै ज्ञानी छ। ल हेर्न सक्नुहुन्छ ज्ञानी हाम्रो भदैनीले यहाँनिर झाडु लाउँदै
को हो यता काम गर्ने? ठुलो मान्छे जस्तो देखिन्छ त।
कस्तो हौ अहिले फोन झारिदिन्छु नि फेरि। त्यहाँ माथि छ होइन, ट्याङ्कीको छेउमा छ होइन।
खै यता कहाँ छ? यो चाहिँ हाम्रो घर छेउमा भएको पुल। अहिले यो लोहन्द्र खोलामा पनि रहेछ पुल। कस्तो राम्रो देखिरहेछ पुल।
हेर्नु न,
यता हाम्रो यिनीमा चाहिँ अलिअलि डराएको अवस्था, हल्लिएको छैन त्यही पनि डराइरहेछ।
ऊ हल्लियो त नि।
अलिअलि त हल्लिहाल्छ नि। आऊ आऊ, यस गुड गुड गुड। ल हामी चाहिँ हिँड्ने अब अगाडि।
फेरि तपाईँहरू जाने
यो चाहिँ हाम्रो घर छेउमा भएको पुल, झुलुङ्गे पुल। अहिले यस्तरी राखेको छ। पर तलको लोहन्द्र खोला हो, यो माथि ठ्याक्क पुल राखेको छ। अहिले त सानो छ खोला, पछि बर्खामा चाहिँ ठुलो खोला हुन्छ र यहाँनिर अहिले पुल लगाउनु भएको रहेछ। धेरै सुविधा भएछ यताको मान्छेलाई। यता मेरो बहिनी चाहिँ बोलाएको बोलाएको चाहिँ हिँड्यो खोला जाने हेरेर। हामी चाहिँ खोला झर्दैछौँ है। सानो सानो माछा कुद्दैछ, भिडियोमा अलिअलि देखिरहेको होला थोरै थोरै। यहाँनिर ए के के देखियो यहाँ। यतामाथि झुलुङ्गे पुल छ, यहाँ तल खोला, माछाहरू। उहाँ पर माछा मार्नु हुँदैछ, देखिरहेको छैन होला। अन्त यिनीमा चाहिँ मलाई घुमाउँदैछ। त्यहाँ ढुङ्गामा हिँड्यो भने त लड्ला है। हामी चाहिँ अहिले खोलामा छौँ। त्यसरी छप्लाङ छप्लाङ खोलामा चाहिँ। यो चाहिँ लोहन्द्र खोला। यहाँ माछा देखिरहेको थिएँ मैले अघि, चिप्लिन्छ। यहाँको तल लेउ लागेको छ नि। अलिक खुट्टा लुगा सार्नु पर्यो माथि, अलिअलि गहिरो रहेछ यहाँ त, झन् गहिरो रहेछ है यता, धेरै गहिरो, यहाँ धेरै गहिरो रहेछ। यहाँ माथि झुलुङ्गे पुल छ टक्कसँगले। यता कस्तो मजाको रहेछ है। यहाँ यिनीमा हिँड्दैछ। यहाँ माछा देखेको थिएँ मैले यतातिर, क्यामेरामा त देखिँदैन होला भिडियोमा त। यो त माछा मार्नुलाई होला यसरी बार लगाएको। त ढुङ्गा उठाएको छ यहाँनिर। गहिरो छ हौ त्यहाँ, कपडा भिज्ला नि।
मेरो कपडा कस्तो छ?
एकदमै राम्रो छ, तर पानीले भिज्ला नि। माछा मार्न लागेको हाम्रो भदैनीले।
माछा छ त्यहाँ?
सानो सानो सानो
खै पक्र नि त एउटा हेरौँ।
पक्रेको थिएँ त नि। तपाईँ आउनुभयो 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 आउनुभयो।
बोलाएन त मलाई।
ठुलो छ ठुलो छ,
हिले माछा,
मेरो हातमा आएको थियो।
हिले माछा होला त्यसो भए त। लास्टमा भ्यागुता पर्ला नि माछा भनेर।
हो,
यसो थामा न यसो यसो गरेर। त्यहाँ ल्याउै ल्याउँछ यता जाउँ। पर माछा मार्दैछ। यहाँ ड्याम बनाएको रहेछ यता त।
माछा मार्न टक्क यसरी माछा मार्छ गाउँतिर। यस्तो सानो सानो खोल्छ अनि त्यहाँनिर जालीहरू राखेर अथवा हातले पक्रिन्छ माछा।
यहाँ त आएको आएकै यहाँ नि आउँदैन। ठुलो
यहाँनिर ट्याक्क जाली राख्छ, ऊ माछाहरू अलिअलि हिँड्दैछ। पानी त सफा छ नि, यस्तो सफा छ है, सर पानी सफा छ। अलिअलि लेउ चाहिँ छ, लेउ त
हामी अब हामी होइन जाली लिएर आउनु यहाँ।
जाली लिएर सानो सानो त रहेछ माछा, अलिक पछि चाहिँ हो क्या ठुल्ठुलो पाउँछ।
मेरो चप्पल दारा लिएर आउनु।
यतातिर अलिअलि जङ्गल छ, खोलाको एरिया त ठुलो छ, पछि बाढी आउँदा चाहिँ ठुलो हुन्छ खोला, मान्छेलाई बगाउँछ सही सही। हामी पहिला त्यस्तैमा खेलिन्थ्यो पौडी। ए चल्ले ल। यहाँ चाहिँ बोर्ड छ, यहाँदेखि उता तलतिर गयो भने लालबित्ती, यता पारी गयो भने नक्सल, माथि गयो भने केराबारी, देवीझोडा, अनि यता गयो भने चाहिँ हाम्रो कुसुमे हो। यहाँ जोरधारा छ रेस्टुरेन्ट। यिनीमाले मलाई घुमाउँदैछ मासतिर जङ्गलतिर, अहिले एकछिनमा भेटौँला। साथीहरू यो चाहिँ हाम्रो जोरधारा हो। यहाँ चाहिँ दुईवटा धारा भएको र जोरधारा हो। यो चाहिँ फेरि हाम्रो नेचुरल वाटर हो, रुखको जराबाट आउँछ, कस्तो मिठो पानी छ। अनि यहाँ पछाडि चाहिँ यो जोरधारा रेस्टुरेन्ट भनेर हाम्रो केकीहरूले खोल्नु भएको थियो, अहिले चाहिँ बाहिर हुनुहुन्छ र बन्द छ। यहाँ यिनीमा पानी खेलाउँदैछ जोरधारा, ठुलो पनि आउँछ यहाँ। यहाँ माथिबाट पानीको मुहान चाहिँ यता माथि छ जङ्गलमा।
चिप्लिन्छ क्या त्यहाँबाट हिँड्दा त्यसरी यहाँ निस्केको।
बिस्तीहरू यो चाहिँ सात पत्रे होली अरे यता छ। अनि यहाँ चाहिँ ओभरफ्लो भयो भने चाहिँ यताबाट निस्केर यताबाट निस्किन्छ, यहाँबाट सरर निस्किन्छ त खोला।
गहिरो छ होला नि, गहिरो।
गहिरै छ, पानी देखेको छैन। खाने पानीको मुहान चाहिँ यता माथि छ, यो पोखरीदेखि यता भित्रपट्टि छ, यहाँबाट देखिँदैन। यता माथि अनि जङ्गलहरू चाहिँ सबै जङ्गल भयो। यहाँ चाहिँ पिकनिक स्पट हो, यहाँ माथि पिकनिक खान्छ यहाँ माथि। यहाँ पोखरी छ, यता रेस्टुरेन्ट छ, अनि उता धारा पनि छ ठुलो। अनि यहाँ यिनीमाले घुमाउँदैछ हामीलाई सरर आज।
आउनु न।
साथीहरू हामीले चाहिँ किम्बु भेटेको छौँ यहाँ, तर पाकेको त सबै सकाइसक्यो जस्तो छ। यहाँ रहेछ है, सानो सानो मात्र रहेछ नि त यहाँ किम्बु चाहिँ। यस्तो हुन्छ साथीहरू, पाके पछाडि मिठो हुन्छ। अलिक कालो कालो भएको छैन रहेछ, हरियो रहेछ अझै, हरियो अनि रातो। कालो भएको चाहिँ पाकेको हो, यहाँ रातो रातो छ है।
मिठो थियो।
कहाँ छ कालो? कालो त म त खै देखिनँ है। अँ कालो भेटेछ नि मैले। यस्तो हुन्छ है किम्बु चाहिँ, मिठो हुन्छ पाके पछाडि। मैले चाहिँ यति मात्र भेटेँ कालो, सबै रातो मात्र रहेछ, अलिक पाकेको रहेछ अहिले। यिनीमा चाहिँ हेर्दैछ यताउता। ल आऊ जाउँ, छैन रहेछ, यति नै रहेछ कालो।
ल साथीहरू, आज भिडियो पनि एकदमै लामो भयो। मेरो माइती गाउँ चाहिँ मोरङको बेलबारी कुसुमे गौरा पर्छ है त साथीहरू। हेर्न सक्नुहुन्छ रोड यता यता हाम्रो माइती घर हो यता। अनि यता पनि पुरै खाली जग्गा सबै हाम्रै पर्छ। यता पनि यता साइड सबै खाली छ। यो सबै खाली एरिया भएको जति हाम्रो माइती गाउँ पर्छ। हेर्न सक्नुहुन्छ। अब हामी घर आइसक्यौँ यता। अनि हाम्रो माइती घर कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यता हाम्रो ठुली भदैनी हो। अब हामी घर आइसक्यौँ। अर्को भिडियो भेट्ने बाचाका साथै अब बिदा माग्न चाहन्छु। बाई बाई साथीहरू।